हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। बन्दुकको राजनीति छोड्न विप्लव समूहलाई नेकपाका वरिष्ठ नेता नेपालको आग्रह, राम्रा कार्ययोजना सहित मुलुकको विकासमा जुट्न आह्वान।
महिला अधिकारको ज्ञान बाँड्दै ज्ञान महर्जन 14 वर्ष अघि सुरु गरेको अभियान देशव्यापी बन्दै।
बजेट र विभिन्न बहानामा बजारमा अधिकांश सामग्रीको मूल्य आकाशियो, उपभोक्ता लुट्ने मानसिकताका कारण बजार भाउ अस्तव्यस्त।
प्रदेश 1 का मुख्यमन्त्री राईद्वारा धरानमा निर्माणाधीन क्रिकेट मैदानको अवलोकन, आगामी आर्थिक वर्षमा बजेट बढाउने राईको प्रतिबद्धता।
र साउदी अरबलाई 8 अर्ब डलर बराबरको हतियार बेच्ने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा विप्लव समूहलाई बन्दुकको राजनीति छाडेर राष्ट्रिय राजनीतिमा आउन आग्रह गर्नुभएको छ। आज नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले विप्लव समूहलाई हतियारको बाटो छाड्न र चुनावी मैदानमा आउन आग्रह गर्नुभयो। राम्रो कार्ययोजनाका साथ मूलधारको राजनीतिमा आई मुलुकको विकासमा जुट्न नेता नेपालको आह्वान थियो।
अहिलेको यो चाहिँ अब स्थितिमा कम्युनिस्ट पार्टी बलियो भइरहेको हुनाले कम्युनिस्ट पार्टीका विरुद्धमा हतियार उठाउनु भनेको त त्यो गैर कम्युनिस्ट प्रतिक्रियावादी आचरणको रूपमा चित्रित हुनेछ, चिन्हित हुनेछ। त्यस्तो गल्ती नगर्नुहोस्। तपाईँ आफूलाई उत्कृष्ट ठान्नुहुन्छ भने, योग्य सक्षम ठान्नुहुन्छ भने आउनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्। नेकपा तपाईँहरूलाई प्रतिस्पर्धाको निम्ति चुनौती पनि दिन चाहन्छ।
एक फरक प्रसङ्गमा नेता नेपालले सरकारले ल्याएको संचार विधेयकले सरकार र पत्रकारबीच द्वन्द्व निम्त्याएको भन्दै सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
सुझावहरू लिएर मात्रै यसलाई अगाडि बढाइयोस् भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। अब पनि कहाँ कहाँ त्यसमा सुधार्न सकिन्छ त्यसको निम्ति सबैको राय सुझाव लिएर त्यसलाई अलि इम्प्रुभ गरेर, परिमार्जित गरेर, संशोधन गरेर त्यसलाई एक न्यूनतम पनि सबैको बिचमा एक्सेप्टेबिलिटी तय गरेर जानुपर्छ।
संचार विधेयक संशोधन गर्न सकिने भएकाले त्यसतर्फ सरकार लचक हुनुपर्ने नेपालको सुझाव छ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले समानुपातिक विज्ञापन प्रणालीका लागि आफूले आवाज उठाइरहेको बताउनु भएको छ। काभ्रेमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले मिडिया काउन्सिल विधेयक मात्रै नभएर आम सञ्चार ऐन समेत ल्याउने तयारी गरिरहेको बताउनुभयो। बहस र छलफलका आधारमा कानुन ल्याउने र लागू गराउने समेत मन्त्री बास्कोटाको भनाइ छ।
विषयलाई मोड्नको निम्ति, तोड्नको निम्ति आएका चिजहरूलाई कन्टेन्टमाथि बहस नगरेर रूपमाथि बहस गर्ने, प्रस्तुतिमाथि बहस गर्ने होला, यो पनि हामी मान्न सक्छौँ। चिनेर के गर्नुहुन्छ त? कानुन आयो, कानुन के को निम्ति आयो? म बताउन चाहन्छु, ठुला मिडिया र साना मिडिया सँगसँगै बाँच्न पाउनुपर्छ।
नेपालका बौद्धिक सम्मानित नागरिकले आफूमाथि गरेको प्रहार गलत भएको बास्कोटाको भनाइ छ। कसैले आफ्नो हुलिया खोजिरहेको भन्दै मन्त्री बास्कोटाले हुलिया हाजिर भएको समेत बताउनुभयो।
सरकार दुई तिहाईको दम्ब हामी अहिले काम गरिरहेका छौँ, तर सरकारलाई बदनाम गराउनको निम्ति एउटा स्याल उहाँ छ मचाउने। आउनु नि त, वैचारिक सैद्धान्तिक कोणबाटै बहस गरौँ नि त, दुई तिहाईको कम्युनिस्ट सरकार भन्नुहुन्छ भने त्यसरी जाउँ हामी।
कार्यक्रममा मन्त्री बास्कोटाले नेपालको प्रेस स्वतन्त्रतामाथि कुनै अन्याय नभएको दावी समेत गर्नुभयो।
पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले शिक्षाको समग्र प्रणालीसँगै पाठ्यक्रम परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। शनिबार राजधानीमा आयोजित कार्यक्रममा खनालले परिवर्तित सन्दर्भमा विश्वको शिक्षा पद्धति, प्रविधि तथा नमुना अनुसार नेपाली शिक्षाको प्रणाली परिवर्तन गर्नुपर्ने आवश्यकता औँल्याउनु भएको हो। शिक्षा क्षेत्रमा देखिएका समस्या, चुनौती र सम्भावना हेरेर विश्वस्तर अनुरूप शिक्षाको समग्र प्रणालीलाई परिवर्तन गरी अद्यावधिक गर्दै जानुपर्ने खनालको भनाइ थियो।
हामीले एजुकेसनलाई रूपान्तरण गर्न सकेका छैनौँ। त्यसको लागि अहिले सरकारले एउटा नयाँ आयोग गठन गर्यो। त्यो नयाँ आयोगले विस्तृत रूपले अध्ययन गरेको छ। त्यो आयोगले बिस्तारै एउटा प्रतिवेदन बाहिर ल्याउँदैछ। त्यो सार्वजनिक भइसकेको छैन, त्यो प्रतिवेदन आउने क्रममा छ।
पूर्व प्रधानमन्त्री खनालले 2046 सालदेखि नेपालको शिक्षा क्षेत्रमा मात्रात्मक रूपमा परिवर्तन भए पनि युगको आवश्यकतालाई प्रतिबिम्बित गर्न नसकेको बताउनुभयो।
नागरिक समाज नेपालले आगामी भदौ 27 गते वाइडबडी खरिदमा भएको 4 अर्ब घोटालाको वास्तविकता सार्वजनिक गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। संसदको सार्वजनिक लेखा समितिले दोषीलाई कारवाहीको माग गरेको महिनौ बितिसक्दा पनि सरकारले यसमा कुनै कदम नचालेपछि नागरिक समाजले आफै खोजी गर्ने बताएको हो। शनिबार काठमाडौँमा आयोजित वाइडबडी सम्बन्धमा सार्वजनिक सुनवाईमा नागरिक समाजले सरकारले साथ नदिए पनि आफूहरूले वास्तविकता सार्वजनिक गर्ने बताएको हो। वाइडबडी प्रकरणमा सबैभन्दा ठूलो भ्रष्टाचारी एयरक्राफ्ट फाइनान्स जर्मनीका म्यानेजिङ डाइरेक्टर भएको नागरिक समाजको दावी छ।
एयरक्राफ्ट फाइनेन्स जर्मनीका म्यानेजिङ डाइरेक्टर क्रिस्चियन नुलेन हो।
सरकार र नागरिक समाजले साथ दिए यो घटनाको तथ्याङ्क 15 दिनभित्रै सार्वजनिक हुन सक्ने अभियन्ताहरूको भनाइ छ। अभियन्ताहरूले वाइडबडी, एनसेल, बालुवाटार जग्गा प्रकरणबारे पनि तीव्र आलोचना गरेका छन्। यसैबीच वाइडबडी विमान खरिदमा भएका भनिएको घोटालाबारे अभियन्ताहरूले विभिन्न प्रतिक्रिया दिएका छन्। वाइडबडी प्रकरणबारे के छ त अभियन्ताहरूको भनाई, हेरौं जनताको अभिव्यक्तिमा।
यिनीहरूले भ्रष्टाचार गरेको जनताले सार्वजनिक गर्ने कि नगर्ने? अब किन भन्दाखेरि तपाईहरूलाई कोही त मरेर गइसक्यो, कोही बाँचेकै छ। भक्तपुरमा भ्रष्टाचार गर्ने एकजना कर्ण हेजुलाई त्यहाँका जनताले छाताले मात्र घोचेर मारेको याद छ कि छैन तपाईँहरूलाई? त्यसरी गर्न सक्छ कि सक्दैन?
ती जिम्मेवार लिएकाहरूले भ्रष्टाचार त गरि नै हाले, यो एयरलाइन्सलाई, यो निगमलाई डुबाउनको लागि अन्य एयरलाइन्सहरूबाट कमिसनको खेल भइ नै रहेको छ। त्यो कमिसनलाई पनि यिनीहरूले लिएर आफ्नो भुँडी भर्ने काम गरि नै रहेका छन्।
यहाँ उनलाई आफ्नो सर पर भने संसदीय सर्वतन्त्रताको कुरा गर्छन्, तर आफू पर्ने भएपछि यिनले आफैले फेरि आयोग बनाउँछन्, संसदको के भन्दाखेरि अवमूल्यन गर्छन्। त्यस कारणले गर्दाखेरि यो एकदम गल्ती कुरा छ। र यसरी नै यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठ्ने त?
तर जसलाई हामीले राज्य बनाउने जिम्मा दिएका छौँ, हाम्रो भविष्य, हाम्रो सन्तानको भविष्य नै हामीले जिम्मा लगाएका छौँ, उसले ठग्दा हामी के हेरेर बसेका छौँ आजसम्म? किन सुतिरहेका छौँ हामी?
यिनीहरू भ्रष्टाचारी हुन् भनेर भनिरहनै पर्दैन। पञ्चायती व्यवस्थाले 47 सालमा कतिवटा प्लेन कुन अवस्थामा यिनीहरूलाई जिम्मा दिएको थियो। आज 29 वर्षपछि आरएनएसीको हालत के छ?
वाइड बडी खरिद गरिएको होइन, यो भाडामा ल्याइएको हो भन्ने तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। एउटा कुरा, भाडामा ल्याएर खरिद भन्न पाइन्छ? अर्काको सामान भाडामा ल्याएर भाडा नतिरेपछि उसले सामान लान्छ कि लाँदैन? यो 6.5 अर्ब घोटाला सहितको जुन वाइड बडी आएको छ, यो कम्पनीमै फिर्ता हुने अर्को जोखिम पनि छ।
सरकारी वा गैर सरकारी संस्थाहरूले बालश्रम मुक्त समाज निर्माण लागेको दावी गरे पनि उपत्यकाका धेरैजसो स्थानमा बाल श्रमिकहरू भेटिन्छन्। पारिवारिक बाध्यता र आर्थिक अवस्था कमजोर हुँदा उनीहरू विभिन्न पेसा गरेर पेट पाल्न बाध्य छन्।
यो दृश्य हो काठमाडौँको व्यस्त बसन्तपुर दरबार क्षेत्रको। सरकारी र गैर सरकारी संस्थाहरू बाल मजदुर हटाउने अभियानमा लागेको बताए पनि यो दृश्यले भने निम्न वर्गीय अवस्थाका बालबालिकाको वास्तविकता चित्रण गरेको छ। आमा बाबु ज्याला मजदुरी गर्न गएपछि यी बालबालिकाहरू पनि लाग्छन् पानी बेच्ने लगायत विभिन्न मजदुरीतिर।
मम्मी, ड्याडी, म, दिदी, बाबा अनि दुईटा दाइ अनि भाइ। मम्मी, बाबा, म, दाइ, दिदी अनि अर्को दिदी। बाबाले पूजा गर्नुहुन्छ, मम्मीले ज्यामी काम गर्नुहुन्छ। शनिबार शनिबार आउँछ अनि कहिले कहिले शुक्रबार अनि आइतबार आउँछ, छुट्टी भयो भने।
जहिले नै आउँछ दिदी।
कहिले कहिले आउँदैन। 500, 700, 1000 मम्मीलाई दिन्छ।
पारिवारिक अवस्था कमजोर भएका कारण उनीहरू फुटपाथमै पानी किन्ने ग्राहकको खोजीमा देखिन्छन्। बटुवाहरूको नजिक पुगेर पानी किन्न अनुरोध गरिरहन्छन्, तर उनीहरूकै उमेरका बालबालिका भने खेल्न र घुम्नमै व्यस्त देखिन्छन्।
ए बुवा चाहिँ काम गर्न जानुहुन्छ अनि बाबा मम्मी चाहिँ घरमा। बाबा, भाइ, बहिनी, मम्मी, म 500, 700, 1000।
यसले नेपाली समाजमा भएको वर्ग विभेदको खाडललाई स्पष्ट पारेको छ। बाल्यकालमै मजदुरी गर्न बाध्य यी बालबालिकाहरूको भविष्य कस्तो होला भन्ने प्रश्न कायमै छ। उमेर उही रहर उही, कोही बाध्यताले पानी बेचिरहेका छन् भने कोही रहरले पानी पिउँदै हिँडिरहेका छन्। क्यामेरामा साजन थापाका साथ कान्ति नेउपाने, काठमाडौँ।
अब सकारात्मक सोच। सामान्यतया महिलाका अधिकार र न्यायका लागि महिला नै लडेका हुन्छन्, तर समाजमा यस्ता केही पुरुष पनि हुन्छन् जो समाजको परिवर्तनका लागि लागि परेका हुन्छन्, न कि महिला या पुरुष विशेष विषयमा। महिनावारीमा पुरुषको पनि दायित्व भन्नेमा उनको जोड, जसलाई हजारौं पुरुषले समर्थन गरेका छन्।
मर्यादित महिनावारीबारे बोलौँ। यो साइकल र्याली हो महिनावारीबारे जनचेतनाका लागि। र्यालीको अगुवाई गरिरहेका छन् एक पुरुष हो, उनै पर्दा बाहिरका प्याडम्यान नामले चिनिएका ज्ञान महर्जन। ज्ञानले 14 वर्षअघि सुरु गरेको अभियान भान्सा, आँगन, चौतारी अनि चोक हुँदै बृहत र्यालीमा परिणत भएको हो।
जबसम्म यो देशमा सयौँदेखि वर्षदेखि या हजार वर्षदेखि जुन बेला ट्रेन चले तापनि जबसम्म ट्रेन चलाउने त को हो, वोमेन्स पनि होला, तर नगन्य पर्सेन्टमा छन्। ट्रेन त्यो ट्रेनमा बसाल्ने को मेनहरू हो। त्यो भएर उहाँहरूलाई सेन्सिटाइज गर्दै जानुपर्छ, उहाँहरूलाई इन्टरलाइज गर्नुपर्छ भन्नुको कारण त्यही हो जस्तो मलाई लाग्छ।
नेवारी परिवार र संस्कारमा हुर्किएका ज्ञानलाई घर छरछिमेकमा महिनावारी भएको बेला आमा र दिदीबहिनीलाई गरिने व्यवहार चित्त बुझ्दैन थियो। यही परिवेशबाट उनले सुरु गरे महिलाको स्वास्थ्य रक्षामा एक अभियान। सुरुवाती दिनहरू निकै चुनौतीपूर्ण थिए। गाउँ गाउँमा पुग्नु, महिलालाई सेनिटरी प्याड बनाउन तालिम दिनु, महिनावारी स्वच्छताबारे जनचेतना कार्यक्रम गर्नु नाम जस्तै थियो उनको काम पनि। बिस्तारै उनको अभियानमा काँधमा काँध मिलाउन आइपुगे सयौं हातहरू र जन्मियो एक्सपोज नेपाल नामक संस्था, जुन संस्थाले काठमाडौँ सहित 9 जिल्लामा घरेलु प्याड बनाउने तालिम सञ्चालन गरिरहेको छ। सरकारले जारी गरेको मर्यादित महिनावारी सम्बन्धी राष्ट्रिय नीति 2075 को उद्देश्यमा जे प्रावधान भए पनि महिनावारी सम्बन्धी भेदभावपूर्ण व्यवहारको अन्त्य गर्न सरकारदेखि नागरिक समाजसम्मलाई उत्तिकै धौधौ छ।
अहिले पनि यस्तो खालको हामी 21औं शताब्दीमा आइपुग्दाखेरि पनि एउटा महिनावारी भनेको यो एउटा प्राकृतिक नियमलाई हामीले यो धर्म संस्कारको नाममा हामीले विभिन्न खालका चाहिँ कुरीति कुसंस्कारका यस्ता खालका विभिन्न संस्कारहरूले हाम्रा महिलाहरू, खास गरी महिलाहरूले अनेकौँ खालका त्यस्ता खालका शोषण, अनेकौँ त्यस्ता खालका हिंसाका घटनामा महिलाहरू पर्नुपर्ने स्थिति छ।
यही समस्या अनि चुनौतीका बीच समाजलाई सकारात्मक मोड दिन लागि परेका साहसी यात्री हुन् ज्ञान महर्जन, जसले परिवर्तनका लागि कुनै वर्ग, समुदाय अनि लिङ्गको प्रतिनिधित्व होइन, इच्छा शक्ति हुनुपर्छ भन्ने तथ्यलाई प्रमाणित गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र कुमार मानन्धरका साथ अस्मिता रिजाल, काठमाडौँ।
नेपालमा अपाङ्ग मैत्री भौतिक संरचना तथा विपद व्यवस्थापनका क्षेत्रमा अपाङ्गता भएका व्यक्तिलाई अझै पनि समेटिएको छैन, जसका कारण शारीरिक तथा मानसिक रूपमा अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई ध्यानमा राखी कार्यक्रम ल्याउनु पर्ने सरकारवालाहरूको माग छ।
नेपालमा अपाङ्ग मैत्री भौतिक संरचनाको अभाव तथा विपद जोखिम न्यूनीकरणका विषयमा सचेतना फैलाउन नसक्दा विभिन्न घटनाहरू हुने गरेका छन्। बढ्दो सहरीकरणसँगै ग्यास सिलिन्डरको प्रयोग गरी सावधानीपूर्वक प्रयोग गर्न नसक्नु तथा नियन्त्रण गर्ने विधिका बारेमा ज्ञान नहुनुले पनि घटनाहरू बढ्ने गरेका छन्। हाल सरोकार फाउन्डेसनले भने यस्ता घटना न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम गरी जनचेतना फैलाउने काम गरिरहेको छ।
धेरैवटा संरचनाहरू चाहिँ अपाङ्ग मैत्री छैनन्, जसले गर्दा चाहिँ कार्यक्रम त छ, त्यहाँ कोही मान्छे अपाङ्गता भएको व्यक्ति छन्, ऊ आएर कार्यक्रममा चाहिँ बस्नलाई उसले सक्दैन। किन सक्दैन भने हाम्रो भौतिक संरचनाहरू अपाङ्ग मैत्री छैनन्। सिक्ने कुरा फरक हुनसक्ला, मानिलियो उहाँहरू हार्ड हेरिङ हुन्छ, उहाँहरूलाई क्याप्सन चाहिन्छ, त्यहाँमाथि बहिरा साथीहरू आउनु भने उहाँहरूलाई इन्टरप्रेटर चाहिएला होइन। अब त्यस्तो गरेर अब व्हिलचेयर साथीहरू छ भने यहाँ चाहिँ अब पहुँचयुक्त भौतिक संरचनामाथि व्हिलचेयर आउने ठाउँ आउनु पर्ला होइन। त्यो कुराले गर्दाखेरि चाहिँ यो कुराहरूमा चाहिँ मान्छेहरूले समाजले धेरै कमले बुझेर मात्रै यो कार्यक्रम सञ्चालन गर्छ।
फाउन्डेसनले शनिबार काठमाडौँमा होटल, रेस्टुरेन्ट एवं घरायसी भान्सामा हुन सक्ने आगलागीका स्रोत, कारण एवं नियन्त्रणका उपायबारे दशौं पटक सचेतनामूलक कार्यक्रम गरेको छ। कार्यक्रममा विभिन्न श्रव्य दृश्य सामग्रीका साथमा सैद्धान्तिक एवं व्यवहारिक ज्ञान प्रदान गर्दै अग्निका प्रकृति एवं प्रकार, तिनका पूर्व सावधानी तथा नियन्त्रणका विभिन्न उपायहरूका बारेमा जानकारी दिएको थियो।
स्थानीय स्तरमा उपलब्ध साधन स्रोतको प्रयोग गरेर चाहिँ घरायसी आगलागीलाई कसरी नियन्त्रण गर्न सकिन्छ, जस्तो तन्नाको चाहिँ प्रयोगले चाहिँ सिलिन्डरलाई चाहिँ तन्नाले बेरेर अथवा सिलिन्डरलाई तन्ना अथवा चाहिँ ब्ल्याङ्केट जस्ता घरायसी उपलब्ध हुने स्थानीय स्तरमा उपलब्ध हुने साधनले पिटेर अथवा चाहिँ घरमा किचनमा हुने बाल्टी छ त्यो बाल्टीले छोपेर निभाउने जस्ता यस्ता जुन विधि छ, हामीले त्यो विधि चाहिँ उपभोक्ता जो चाहिँ ग्यासको उपभोक्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले सिकायौँ।
स्थानीय स्रोत साधनको प्रयोग गरी ग्यास सिलिन्डरबाट हुने आगलागी नियन्त्रण गर्न सकिन्छ भन्ने थाहा नहुँदा विभिन्न दुर्घटनाहरू निम्तिने गरेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
थाइल्यान्डमा बस्दै मानव बेचबिखन तथा ओसार पसार गरी करोडौं ठगी गर्ने परशुराम गुरुङलाई प्रहरीले पक्राउ गरेको छ। थाइल्यान्ड बसी मानव तस्करीमा सक्रिय परशुराम गुरुङलाई प्रहरीले आज पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। वैदेशिक रोजगारीमा लगाउने भन्दै 200 भन्दा बढीबाट 13 करोड रुपैयाँ भन्दा बढीको ठगीका आरोप गुरुङलाई इन्टरपोल मार्फत थाइल्यान्डबाटै पक्राउ गरिएको हो। थाई प्रहरी र नेपाली दूतावासको सक्रियतामा उनलाई नेपाल ल्याइएको प्रहरीले जनाएको छ।
तिनवटा त मुद्दा चलिरहेको, 52वटा चाहिँ यो मानव बेचबिखन ओसार पसारमा मुद्दा दर्ता भएर हाम्रो चाहिँ यो 52 जनाको चाहिँ बयान पनि प्रमाणित भएको छ। यसबाहेक करिब 100-150 जनाको अझै निवेदन चाहिँ ठगीमा पर्न आएको छ। अब ठगीमा चाहिँ क्रमशः पऱ्यो भने हामी लिन्छौँ र त्यसबाहेक अरू कुन कुन मुद्दामा चाहिँ यसलाई पर्छ त्यसरी अनुसन्धान क्रममा आएपछि हुन्छ।
इन्टरपोलबाट डिफ्युजन नोटिस जारी भएका गुरुङ विरुद्ध 50 जना भन्दा धेरैले उजुरी गरेका थिए। अभियुक्त गुरुङको 2072 साल जेठ 22 गते राहदानी रद्द गरिएको थियो भने असार 18 गते इन्टरपोलमा राखिएको थियो। स्थानीय सरकार गठन भएको 2 वर्ष पुग्नै लाग्दा समेत भोजपुरको दक्षिणी भेगका बासिन्दाले घर घरमा सिंहदरबारको नारा अनुभूति गर्न पाएका छैनन्। भोजपुरको आमचोक गाउँपालिकामा सचिव नहुँदा स्वास्थ्य चौकीमा अहेबले कार्य सम्पादन गर्दै आएका छन्।
भोजपुरको दक्षिणी भेगमा रहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको गाउँ आमचौर गाउँपालिका करिब 1.5 महिनादेखि सिङ्गो गाउँपालिकाका ओडाहरू ओडा सचिव विहीन छन्, जसले गर्दा ओडाबाट जनताले पाउनुपर्ने सेवा सुविधाहरू प्रभावित भएको छ। ओडा कार्यालयमा रहेका स्वास्थ्य चौकीका अहेबलाई नै दोहोरो जिम्मेवारी दिएर ओडा सचिवको काममा खटाइएको छ।
तर जस्तो तपाईँको हामीले स्वास्थ्यका अहेबहरूलाई तपाईँको काजमा खटाएर काम चलाइराखेका छौँ। जनताको तपाईँको पञ्जीकरणका कामहरू आदि इत्यादि वडा कार्यालय सञ्चालनसँग तपाईँको अब सहजीकरण र तपाईँको सहजताका लागि चाहिँ तपाईँको अहेबहरू खटाएका छौँ। र मलाई लाग्छ तपाईँको देशमा थुप्रै यस्तो गाउँपालिका नगरपालिकाले होला, तर एउटा एउटा पनि तपाईँको वडा सचिव नभएको गाउँपालिका सायदै यो आमचोक मात्रै हो कि जस्तो चाहिँ तपाईँको आफूलाई लागिरहेछ।
गाउँपालिकामा सुरुदेखि नै कर्मचारीको अभाव थियो। सुरुमा 6 जना वडा सचिव भए पनि जनप्रतिनिधि आउनु अगावै 4 जनाले सरुवा मिलाएर गएका थिए। बाँकी रहेका 2 जना पनि समायोजन भएर गएपछि सिङ्गो गाउँ वडा सचिव विहीन भएको हो।
दोस्रो तपाईँको समायोजन भइसके पश्चात कर्मचारीले रोजेको ठाउँमा इच्छा गरेको ठाउँमा जाने कुरा जान पाउने तपाईँको नीतिगत उहाँहरूको तपाईँको त्यो एउटा बाध्यता थियो अनि उहाँहरू तपाईँको उता जानुभयो। त्यस पछाडि अब चाहिँ तपाईँको दोस्रो चरणमा खाली भएको ठाउँमा चाहिँ तपाईँको अब गर्ने भनेर चाहिँ तपाईँको सरकारले भनिरहेको छ, त्यो चाहिँ अहिलेसम्म भएको छैन।
गाउँपालिकाका ओडाहरू अहेबको भरमा सञ्चालन हुँदा कतिपय प्रशासनिक कामहरू हुन सकेका छैनन्। अहेबको दोहोरो भूमिका रहँदा स्वास्थ्य चौकीको सेवा पनि प्रभावित बनेको छ। दिनेश गजमेर, आमचौर, भोजपुर।
संयुक्त विद्यार्थी संगठनले आर्थिक स्थितिका कारण नेपालका अधिकांश प्रतिभाशाली विद्यार्थीहरू विज्ञान क्षेत्रको पहुँचबाट टाढा रहेको निष्कर्ष निकालेको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा आज भएको नेपाल आविष्कारकको संस्थागत विकास विषय अन्तर्क्रिया कार्यक्रममा विभिन्न वैज्ञानिक आविष्कार गरिरहेको विद्यार्थी पनि आर्थिक अवस्थाका कारण पछि परेको भन्दै यसमा सरकारले ध्यान दिनुपर्ने र लगानी गर्नुपर्ने विद्यार्थी संगठनका विद्यार्थीहरूले जोड दिएका छन्। कार्यक्रमबाट आएको सल्लाह सुझावलाई प्रधानमन्त्री समक्ष बुझाइने आयोजकले जानकारी दिएको छ।
प्रदेश 3 को स्थायी राजधानी र नामाकरणका विषयमा अन्यलता कायम छ। राजधानी तोक्ने कार्यविधि प्रदेश सभाबाट सर्वसम्मत पारित भए पनि मतदानको मिति टुङ्गो नलाग्दा अन्यलता बढेको हो। सत्तापक्षी सांसदको चर्को दबाव र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेशको स्थायी राजधानी सम्बन्धी प्रस्ताव सदनमा दर्ता नभएसम्म सदन अवरुद्ध पारेपछि प्रदेश 3 का सभामुख सानुकुमार श्रेष्ठले प्रदेश सभाको राजधानी र नामाकरण गर्ने कार्यविधिलाई सदनमा छलफलका लागि प्रस्तुत गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार जेठ 1 मा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने भएका कारणले प्रदेश सभामा राजधानी तोक्ने कार्यविधिले प्रवेश पाएको थियो। कार्यविधि अनुसार मतदानको मिति तोक्ने अधिकार सभामुखमा रहेको छ। जेठ 14 गते प्रदेश सरकारको नीति तथा कार्यक्रम र त्यसपछि बजेट ल्याउनु पर्ने दबावका बीच स्थायी राजधानीको विषय छायामा पर्ने सांसदहरूले बताएका छन्। प्रदेश सभाको आगामी बैठक जेठ 14 गतेका लागि बोलाइएको छ। दाङ लगायत पश्चिमी नेपालमा सिकल सेल एनिमियाको औषधि अभाव भएको छ। 2072 फागुन 1 गतेदेखि सिकल सेलका बिरामीलाई 1 लाख रुपैयाँ बराबरको उपचार खर्च दिने भनिए पनि हाल औषधि अभाव भएको हो।
सरकारले सिकल सेल एनिमियाका पीडितका लागि दिन थालेको 1 लाख रुपियाँ दाङ लगायत तराईका जिल्लाका थारू समुदायको आशाको किरण बन्यो। तर त्यो आशा आजभोलि निराशामा परिणत हुँदै गएको छ। दिनहुँ खानुपर्ने हाइडिया नामको औषधि करिब 2 महिनादेखि सिकल सेल एनिमियाका बिरामीले पाएका छैनन्।
छैन, अहिले त छैन औषधि, त्यही घरैबाट खानु ऊ बनाएको छ कागज छैन। त्यता फागुनको महिनामा गएको, त्यो एक महिनाको लागि थियो, फेरि फोन गरेर सोद्धा छैन अरे।
सिकल सेल एनिमियाका बिरामीले खानुपर्ने हाइडिया नामक औषधि छिमेकी देश भारतबाट ल्याउनु पर्ने भएकाले अभाव खड्किएको हो। सरकारले भारतबाट औषधि आयात गर्न नसक्दा अभाव देखिएको सरकारवालाको भनाइ छ।
मलाई लाग्छ देशभरिकै समस्या होला। अब यो नेपाल सरकारले यो औषधि, सिकल सेलको औषधि नेपाल सरकारले आपूर्ति गर्ने रहेछ होइन। हामीले त्यहाँ नेपालगञ्ज स्टोरबाट ल्याउने गरेका थियौँ। अहिले त्यहाँ नै यो सरकारी स्तरमै अभाव भएको हुनाले हामीले सप्लाई दिन सकेको छैन।
प्रतिष्ठानका अनुसार दाङमा 165 सिकल सेल एनिमियाका बिरामी छन्। औषधि नपाउँदा बिरामीको हाड जोड्ने दुख्ने र पेट दुख्ने समस्या देखिएको छ।
बिरामीहरू चाहिँ 165 जना छन्। औषधिको अभाव भएको एक डेढ महिना जति भयो।
रियाक्सन हाड जोर्नी दुख्छ भन्नुहुन्छ, पेट दुख्ने कसैलाई त्यस्तो रियाक्सन हुन्छ।
समयमै उपचार नपाए सिकलसेल एनिमियाका बिरामीको मृत्यु हुने गर्दछ। चिकित्सकका अनुसार 40-50 पुस्तादेखि निरन्तर मलेरिया प्रभावित ठाउँका चौधरी समुदायमा सिकल सेल देखिएको हो। गणेश आचार्य, दाङ।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहाल।
यति बेला हरेक नेपालीको भान्सा महँगिएको छ। बजेट आउँदैछ भन्ने होस् या उत्पादन कम भएको बहानामा अधिकांश सामग्रीको मूल्य वृद्धि भएका कारण उपभोक्ता मर्कामा परेका छन्।
संघीय सरकारको बजेट सार्वजनिक हुने दिन नजिकिएसँगै बजारमा अधिकांश सामग्रीहरूको मूल्य वृद्धि भएको छ।
बजेटको पूर्व सन्ध्यामा कर्मचारीको तलब वृद्धि हुने र करका दायराहरू वृद्धि हुनेछन् भन्ने एउटा आशंकाका भरमा गलत काम गर्ने व्यवसायीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गराउने, सामानको चाहिँ भनौँ न हाहाकार गराउने र उपभोक्तामा त्रास सिर्जना गराएर बढी मूल्य असुल्ने मनसायले त्यसरी क्रियाकलाप गरेको हुनसक्छ।
स्वयं व्यापारीहरू नै सामानको मूल्य बढेको स्वीकार गर्छन्।
15 दिनभन्दा अहिले पछाडि 2-3 रुपियाँ यस्तो गेडागुडीहरूमा चाहिँ केजीको बढेर आएको छ। चामल चाहिँ बोराको 25 रुपियाँ जति बढी छ।
अझै विलासिता अन्तर्गतका सामग्रीहरू त पाइनै छाडेको छ।
बजेट भाषणमा दरहरू चाहिँ वृद्धि भएको कारणले, भन्सार दर, अन्तशुल्क दरहरू वृद्धि भएको कारणले चाहिँ नेपाली जनतामा यस्ता चाहिँ विलासिताका वस्तु, रक्सीजन्य पदार्थहरू, चुरोट मदिराजन्य पदार्थहरूलाई निरुत्साहित गर्नको लागि अलिकति मूल्य वृद्धि ड्युटीहरू बढाइएको हुन्छ। अनि त्यो हिसाबले चाहिँ एकाएक तिनीहरूले चाहिँ व्यवसायले लुकाउने होइन, अनि होर्डिङ गरेर राख्ने, अनि चाहिँ बजेट भाषण आएपछि बिक्री गर्ने हिसाबले गर्ने प्रवृत्ति हुन्छ।
सरकार निरीह बनेको र उपभोक्ता लुट्ने मानसिकता हाबी हुँदा बजार अस्तव्यस्त बनेको छ। तर यो कहिलेसम्म?
दुधमा समस्या, पानीमा समस्या, तेलमा समस्या, माछा मासुमा समस्या, हरिया तरकारीमा समस्या, खाद्यान्नमा समस्या, लत्ता कपडामा समस्या, विद्यालयको शिक्षामा समस्या, अस्पतालमा भनेपछि सबै थप वस्तु र सेवा एउटा नागरिक बिहान घर फर्केदेखि बेलुका सुत्ने बेलासम्मको हावा नै दूषित छ। वस्तु र सेवा दुवै क्षेत्रमा ओठदेखि गोठसम्म, आलीदेखि थालीसम्म, नुनदेखि सुनसम्म नेपाली उपभोक्ताहरू दिन 2 गुणा रात चौगुणा ठगिएका छन्।
यता बजार अनुगमनलाई तीव्रता दिएको जनाएको सरकारले अनावश्यक मूल्य वृद्धि गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको छ।
असाध्यै चाहिँ घट्न नसकेको तरकारीको भाउ र खास गरी गोलभेडाको घटेको हुनाले हामीले चाहिँ कारण खोज्नुको साथसाथै त्यसको अनुगमन पनि गरेका छौँ। कैफियतहरू देखेको खण्डमा हामी कारवाही पनि गर्न सक्छौँ।
प्रत्येक वर्ष उपभोक्ता यो या त्यो बहानामा ठगिरहँदा र कृत्रिम रूपमा बजारमा गडबडी गर्नेहरूमाथि कडा कारबाही हुनैपर्छ।
सरकारले अनावश्यक रूपमा बजारमा भइरहेको मूल्य वृद्धि समयमै नियन्त्रण गर्न सकोस्। क्यामेरामा श्रीराम श्रेष्ठका साथ हरिशरण नेउपाने, काठमाडौँ।
यो साता सुनको मूल्यमा गिरावट आएको छ। साताको पहिलो दिन आइतबार 60,000 रुपैयाँ प्रति तोलामा किनबेच भएको सुन साताको अन्तिम दिन 59,700 रुपैयाँमा झरेको छ। साताको दोस्रो दिन सोमबारदेखि लगातार घटेको सुनको भाव साताको अन्तिम दिन शुक्रबार भने बढेको थियो। बिहिबार भने सुन प्रति तोला 59,200 रुपैयाँमा किनबेच भएको थियो। अन्तर्राष्ट्रिय शेयर बजारमा गिरावट आएपछि साताको अन्त्यतिर लगानीकर्ताहरू सुनतर्फ आकर्षित भएका हुन्। यस्तै बेलायतमा देखा परेको राजनीतिक गतिरोधका कारण पनि लगानीकर्ताहरू सुनतर्फ आकर्षित हुँदा भाव बढेको विश्लेषकहरूले जनाएका छन्। चाँदीको भावमा साताको मध्यतिर केही गिरावट आए पनि अन्तिम दिन पुनः पुरानै मूल्य 710 रुपैयाँमा किनबेच भएको छ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले खेल मैदानका लागि आगामी आर्थिक वर्षमा बजेट बढाउने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश 1 र धरान उपमहानगरपालिकाको बजेटबाट धरान 15 स्थित खोरिया बस्तीमा निर्माण हुँदै गरेको प्रदेश स्तरीय अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट खेल मैदानको अवलोकन गर्दै मुख्यमन्त्री राईले बजेटमा खेलकुद क्षेत्रको प्राथमिकता पाउने बताउनुभयो। खेल मैदानका लागि प्रदेशबाट 50 लाख र धरान उपमहानगरपालिकाले 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। आउँदो वर्ष 1 करोड र त्यसपछि डीपीआर तयार गरी सोही अनुसार बजेट विनियोजन गरिने मुख्यमन्त्री राईले बताउनुभयो।
कति वर्षमा यसलाई कम्प्लिट गर्ने भन्ने कुरा चाहिँ डिपिआर तयार भइसकेपछि त्यो थाहा हुन्छ। अनि त्यसपछि हामी अर्को आर्थिक वर्षबाट चाहिँ त्यो डिपिआरको आधारमा हामी बजेट विनियोजन गर्छौँ।
भक्तराज कन्दङ्वा क्रिकेट खेल मैदान नामाकरण गरिएको यो मैदान 55 यार्डको रेडिएसनमा निर्माण भइरहेको छ। अनिस थापा मगर र विश्वरूपा बुढाले नवौं संस्करणको कान्तिपुर हाफ म्याराथनको उपाधि जितेका छन्। शनिबार भएको प्रतियोगिताको पुरुष स्पर्धामा अनिस र महिला स्पर्धामा विश्वरूपा च्याम्पियन भएका हुन्। पुरुषतर्फ प्रथम भएका अनिसले निर्धारित दूरी 1 घण्टा 08.04 मिनटमा पार गरे। दोस्रो भएका दुर्गा बुढाले 1 घण्टा 08.09 सेकेन्डमा निर्धारित दूरी पार गरे। आर्मीका कृष्ण बस्नेत तेस्रो भए। उनले निर्धारित दूरी 1 घण्टा 09.02 मिनटमा पार गरे। महिलातर्फ आर्मीकै सन्तोषी श्रेष्ठलाई पछि पार्दै विश्वरूपा पहिलो बनिन्। एपीएफकी बिन्द्रा देसार तेस्रो बनिन्। विश्वरूपाले निर्धारित दूरी 1 घण्टा 23 मिनट 28 सेकेन्डमा पुरा गरिन्। दोस्रो भएकी सन्तोषीले 1 घण्टा 24 मिनट 04 सेकेन्डको समय लगाइन्। तेस्रो भएकी बिन्द्रा श्रेष्ठले 1 घण्टा 24 मिनट 58 सेकेन्डमा निर्धारित दूरी पार गरिन्। उपाधिसँगै अनिस र विश्वरूपाले समान 50-50 हजार रुपैयाँ प्राप्त गरे। दुवैले थप डुएट स्कुटर समेत हात पारे। व्हिलचेयरतर्फ पुरुषमा रामबहादुर तामाङ पहिलो भए। त्यस्तै प्रेम विके दोस्रो र मोहन बहादुर बस्नेत तेस्रो भए। महिला स्पर्धामा याम झाँक्री मगर पहिलो भइन्, रजनी राई दोस्रो र बबिता थापा तेस्रो भइन्।
अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। पूर्वी तथा मध्य पहाडी भेगका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशका पूर्वी स्थानका साथै मध्य तथा पश्चिमी पहाडी स्थानमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी। समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा विप्लव समूहलाई बन्दुकको राजनीति छाडेर राष्ट्रिय राजनीतिमा आउन आग्रह गर्नुभएको छ। शनिबार नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले विप्लव समूहलाई हतियारको बाटो छाड्न र चुनावी मैदानमा आउन आग्रह गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले समानुपातिक विज्ञापन प्रणालीका लागि आफूले आवाज उठाइरहेको बताउनु भएको छ। काभ्रेमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले मिडिया काउन्सिल विधेयक मात्रै नभएर आम सञ्चार ऐन समेत ल्याउने तयारी गरिरहेको बताउनुभयो। यति बेला हरेक नेपालीको भान्सा महँगिएको छ। बजेट आउँदैछ भन्ने होस् या उत्पादन कम भएको बहानामा अधिकांश सामग्रीको मूल्य वृद्धि भएका कारण उपभोक्ता मर्कामा परेका छन्। संघीय सरकारको बजेट सार्वजनिक हुने दिन नजिकिएसँगै बजारमा अधिकांश सामग्रीको मूल्य वृद्धि भएको छ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले खेल मैदानका लागि आगामी आर्थिक वर्षमा बजेट बढाउने प्रतिबद्धता जनाउनु भएको छ। प्रदेश 1 र धरान उपमहानगरपालिकाको बजेटबाट धरान 15 स्थित खोरिया बस्तीमा निर्माण हुँदै गरेको प्रदेश स्तरीय अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट खेल मैदानको अवलोकन गर्दै मुख्यमन्त्री राईले बजेटमा खेलकुद क्षेत्रले प्राथमिकता पाउने बताउनुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 8 अर्ब अमेरिकी डलर बराबरका हतियार साउदी अरेबियालाई बेच्ने घोषणा गरेका छन्। इरानसँग तनाव बढ्दै गएका बेला अमेरिकाले साउदीलाई अर्बौं डलर बराबरका हतियार बेच्ने भएको हो। राष्ट्रपति ट्रम्पले हतियार बेच्ने प्रक्रियामा समेत अमेरिकी कङ्ग्रेसलाई बाइपास गरेका छन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।